दर्शकवृन्दहरू, यति बेला तपाई नेपाली आवाज दैनिक युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सूचना, समाचार, ज्ञान र मनोरञ्जनको एउटा क्षेत्र नेपाली आवाज दैनिक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक एवं श्रोताहरूलाई म गोपाल रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समयको अन्तरालपछि तपाईमाझ यो भिडियो युट्युबमा लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। र तपाईलाई भिडियोको सुरुवातमा म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले नेपाली आवाज दैनिक युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। आज म तपाईहरूलाई एउटा धार्मिक केन्द्रको बारेमा केही कुरा जानकारी दिन गइरहेको छु। नेपालको सात धाममध्ये एउटा धार्मिक केन्द्रको आस्था मन्दिर रहेको छ। त्यस मन्दिरलाई मैले देखेअनुसार, चिनेअनुसार मैले केही लेखहरू रचना गरेको छु, तयार पारेको छु। ती रचनाहरू तपाईलाई वाचन गरेर सुनाउनेछु। धार्मिक केन्द्रको नाम हो स्वर्गद्वारी। स्वर्गद्वारी प्युठान जिल्लामा पर्दछ। प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल स्वर्गद्वारी भनेर चिनिन्छ। स्वर्गद्वारीलाई नेपालका सात धाममध्ये एक धाम पनि मानिन्छ। स्वर्गद्वारीको नाम धेरै ठाउँमा परिचित छ। स्वर्गद्वारीको नामले विभिन्न किसिमका अन्य विषयवस्तुहरू समेटेर रेडियोहरू, त्यसै गरी केही संस्थाहरू, विभिन्न किसिमका व्यवसायहरू स्वर्गद्वारीको नामले पनि परिचित छ। स्वर्गद्वारी मन्दिर प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिकाभित्र पर्दछ। स्वर्गद्वारीको नामबाट नै प्युठान जिल्लामा स्वर्गद्वारी नगरपालिकाको नाम राखिएको हो। र ती लेखहरू म तपाईलाई वाचन गरेर सुनाउन गइरहेको छु। रचनाहरू यस प्रकारका रहेका छन्। यो रचना मैले आफै लेखेको हो। स्वर्गद्वारीको नजिकको वासस्थानमा म बसोबास गर्ने भएर त्यहाँको एउटा नागरिक भएको हुनाले हामी त धेरै परदेश हिँड्ने मान्छे पनि हौँ, तर गाउँघरमा रहँदा चाहिँ स्वर्गद्वारीलाई अलिकति बुझ्दाखेरि, आफ्नो गाउँठाउँमा रहँदाखेरि माया लागेको र एउटा सोच आएको, सोच विचार आएको हुनाले चाहिँ केही लेखहरू विगतका वर्षहरूमा मैले आफ्नो कपीको पानामा लेखेको थिएँ। ती रचनाहरूलाई म गोपाल रेग्मी अहिले सुनाउन गइरहेको छु। पक्कै पनि तपाईँले सुन्नुहुनेछ। सुन्नुहोस् स्वर्गद्वारीको बारेमा लेखेका मेरा केही रचनाहरू यस प्रकारको रहेको छ। प्युठानको पहिचान स्वर्गद्वारीसिर, दर्शन गर्न जाउँ है त्यहाँ हेर्दै पाखाभिर। उकालीमा जति चढ्यो चिसो हावा खाइन्छ, धौलागिरी माछापुच्छ्रे हिमाल देख्न पाइन्छ। वरिपरि गाईको बथान बाँसको पनि रुख, चोखो मनले वरदान मागे मिल्छ सधैँ सुख। बाह्रै मास चिसो हावा यात्रुजनको भेला, वैशाख र कार्तिक महिना लाग्छ ठुलो भेला। शाकाहारी शुद्ध खाना भण्डारभित्र पाइन्छ, बाह्रै मास संस्कृतमा भजन त्यहाँ गाइन्छ। पाँच पाण्डवहरू स्वर्ग जाँदा त्यही बाटो गएका हुन्, त्यही विश्वासमा यस ठाउँलाई स्वर्गद्वारी भनेका हुन्। अत साथीहरू, स्वर्गद्वारी प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल हो। विभिन्न किसिमले स्वर्गद्वारी सात धाममध्ये एक धाम मानिन्छ। यस स्वर्गद्वारीमा विशेष गरेर साउनदेखि कार्तिक महिनासम्म भारतीय उत्तर प्रदेशका नागरिकहरू धेरै दर्शन गर्न जाने गर्दछन्। त्यहाँ गएर दर्शन गरिसकेपछि आफूले चोखो वरदान मागेपछि त्यो वरदान पुरा भएको जनविश्वास छ। धेरै मानिसहरू त्यस विषयमा विश्वास राख्छन्। विशेष गरेर स्वर्गद्वारी पुग्नको लागि प्युठान जिल्लालाई समेट्दै जानुपर्छ। प्युठान जिल्ला पुग्यो भने भिंग्री बजार आउँछ। भिंग्री बजारबाट कच्ची सडक थियो पहिले, अहिले पक्की सडक भइसकेको छ। भिंग्री बजारबाट स्वर्गद्वारी पुग्नको लागि 13 किलोमिटरको पक्की सडक बनेको छ। त्यसै गरी दाङ जिल्लाको घोराही हुँदै रोल्पाको होल्लेरीबाट पनि स्वर्गद्वारी पुग्न सकिन्छ। स्वर्गद्वारीमा धेरै दर्शन गर्न मानिसहरू आउने गर्दछन् र त्यहाँ निकै चिसो हावापानी पाइन्छ। माथि स्वर्गद्वारी जति माथि चढ्दै गयो त्यति धेरै चिसो हावापानी पाइन्छ। त्यहाँबाट माथि पहाडबाट हिम श्रृङ्खलाहरू देख्न पाइन्छ, धौलागिरी माछापुच्छ्रेहरू देख्न पाइन्छ। त्यस स्थानमा बाँझहरूका रुख पाइन्छ, त्यसै गरी लालीगुराँस पनि पाइन्छ। हरेक वर्षमा चिसो हावापानी नै रहन्छ त्यहाँको। पुस माघको समयमा धेरै ठुला सागहरू भाजीहरू त्यहाँ पाइन्छ। धेरै किसिमका गाईहरू त्यहाँ रहेका छन्। ती गाईबाट उत्पादन हुने मलहरूले स्वर्गद्वारीमा आलु धेरै किसिमको उत्पादन हुन्छ। र स्वर्गद्वारीदेखि मुनि धरमपानी बजार रहेको छ। बजार राम्रो रहेको छ। त्यहाँ स्वर्गद्वारी दर्शन पुग्नको लागि चढाइने माला, नुन, त्यसै गरी गडी, नरिवल, प्रसाद, फलफुलहरू पाइन्छ। त्यहाँदेखि मुनि एउटा भिङ्ग्रीकोट भन्ने ठाउँ रहेको छ। धर्मशालामा पनि तपाईँले विभिन्न किसिमका स्वर्गद्वारीमा चढाउने प्रसादहरू पाउन सक्नुहुन्छ। त्यसै गरी भिङ्ग्रीमा पनि पाइन्छ ती प्रसादहरू। स्वर्गद्वारीको बारेमा आज मैले तपाईँहरूमाझ यी कुराहरू वर्णन गरेर सुनाएँ। यस्तै यस्तै नयाँ किसिमका विषयवस्तुहरूमा जानकारी दिने उद्देश्यले फेरि पनि अरू भिडियोहरू लिएर तपाईँमाझ आउनेछु। त्यतिन्जेलसम्मको लागि म गोपाल रेग्मीलाई बिदा दिनुहोस् र मेरो युट्युब च्यानल यहाँहरूले सब्सक्राइब पक्कै गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। अहिलेको बसाइबाट म गोपाल रेग्मी बिदा हुन चाहन्छु। Thank you so much.